Accuracy, balance, credibility. यो हो एबीसी टेलिभिजन। म शारदा थापा। कार्यक्रम हो Hot News Express. No break no ad. हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी समाचारको फरक र स्पेशल प्याकेज हो हट न्युज एक्सप्रेस। हरेक दिन साँझ 7 बजे हट न्युज एक्सप्रेसबाट तपाईले हाम्रो देशको तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आंकलन गर्न सक्नुहुन्छ।
Hot News Express.
सुरु गरौं हट न्यूजबाट। व्यवस्थापिका संसद अन्तर्गतको राज्य व्यवस्था समितिले निजामती सेवा ऐन संशोधन 2071 लाई पारित गरेको छ। समितिको शुक्रबार बसेको बैठकले डीबीपीआरवाला कर्मचारीलाई कारबाही समेटेको ऐनलाई पारित गरेको हो। समितिबाट पारित भएको ऐनलाई अब व्यवस्थापिका संसदको पूर्ण बैठकमा पेश गरिनेछ। संसदबाट पारित भएपछिको अवस्थामा मात्र यसले कानूनको रूपमा कार्यान्वयनमा जानेछ। यस्तै समितिको बैठकमा सभासदहरूले काठमाडौँमा केही दिन अघि राजधानीमा एसिड आक्रमणबाट घाइते बनाएका बालिकाहरूको उपचारको व्यवस्था सरकारले मिलाउन माग गरेका छन्। सभासदहरूले आक्रमणकारीलाई तत्काल पक्राउ गरी कानूनको दायरामा ल्याउन समेत सरकारसँग माग गरेका थिए। सभासदहरूले तराईका विभिन्न जिल्लामा बलात्कारका घटना दिन प्रतिदिन बढ्दै गएको र त्यसलाई नियन्त्रणका लागि सरकारी तौरबाट प्रभावकारी पहल नभएको भन्दै सरकारको आलोचना गरे। कंग्रेस केन्द्रीय कार्य समितिको बैठकमा केन्द्रीय सदस्यहरूले पार्टीमा संस्थागतको नाममा सीमित व्यक्तिले हाली मुहाली गरेको गुनासो गरेका छन्। केही दिनदेखि प्रधानमन्त्री निवास बालुवाटारमा बसिरहेको केन्द्रीय समितिको बैठकमा बोल्ने अधिकांश केन्द्रीय सदस्यले पार्टी विधि विधानभन्दा पनि केही सीमित व्यक्तिले चलाएको भन्दै असन्तुष्टि व्यक्त गरेका हुन्। अर्जुन नरसिंह केसीले संविधान निर्माणमा पनि केन्द्रीय समितिमा नीतिगत र संस्थागत परामर्श नभई केही सीमित व्यक्तिबाट मात्र काम भएको भन्दै सरकारको काम कारबाहीप्रति पनि असन्तुष्ट व्यक्त गर्नुभएको थियो। बैठकमा समसामयिक राजनीतिका साथै संविधान निर्माणका बारेमा छलफल भइरहेको बताइएको छ। केन्द्रीय सदस्यहरूले सहमति र प्रक्रियालाई सँगसँगै अघि बढाउनु पर्ने नेतृत्वलाई सुझाव दिएका छन्। बैठकमा संविधान निर्माणको सम्बन्धमा शान्ति प्रक्रियाका सहयात्री सबै पक्षलाई सहमतिमा सँगै लिएर अघि बढ्न सदस्यहरूले सुझाव दिएका छन्। संविधान निर्माणमा प्रत्येक मुद्दामा सहमति हुन नसक्ने भन्दै प्रक्रियामा जानुपर्ने पार्टी प्रवक्ता दिलेन्द्र प्रसाद बडुले बताउनुभयो। बैठकमा आन्दोलनरत पक्षको सहमति लिएर प्रक्रियामा जाने दबाव आएको उहाँको भनाइ छ। प्रवक्ता बडुले पार्टीमा सबैले गुटगत स्वार्थभन्दा माथि उठेर आफ्नो दायित्व बोध गर्नुपर्ने र कसैलाई दोषारोपण गर्नुभन्दा सामूहिक जिम्मेवारी लिनुपर्नेमा जोड़ दिनुभयो। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले पूर्व राजाले दिएको वक्तव्यमा कुनै सत्यता नरहेको बताउनु भएको छ। युवा संघको प्रशिक्षण कार्यक्रम उद्घाटन गर्दै अध्यक्ष ओलीले पूर्व राजाले आफूसँग भएको सहमतिको विषयमा दिएको अभिव्यक्ति झुटो भएको बताउनु भएको हो। ओलीले दलहरूले सहमति कार्यान्वयन गरेनन् भनी दिएको पूर्व राजाको वक्तव्यलाई मरेको सर्पले पुच्छर हल्लाएको संज्ञा दिनुभयो। राजनैतिक दलहरूले राजतन्त्रात्मक व्यवस्था हटाएर गणतन्त्र ल्याउँछौं भनेर राजालाई हटाएकोले त्यो अतिवादलाई ठूलो पीड़ा भएको ओलीले टिप्पणी गर्नुभयो। आफूहरूले राजतन्त्रात्मक व्यवस्था उखेलेर नै फ्याँकिदिएकोले धोका भयो भन्नु स्वाभाविक रहेको पनि उहाँले बताउनुभयो। अध्यक्ष ओलीले एकीकृत माओवादीले जसलाई समाउँदा संविधान र देशमा अस्तव्यस्त हुन्छ त्यस्तै समूहसँग हात मिलाउँदै हिँडेको आरोप लगाउनुभयो। उहाँले माओवादीलाई संकेत गर्दै द्वन्द्वबाट शान्ति प्रक्रियामा आएको शक्तिले लाठी र रातो टोपी लगाएर फागुन 16लाई विशेष बनाउने भनेका कारण समाजका केही तरंग उत्पन्न गराएको भए पनि त्यसले कुनै विशेष अर्थ नराख्ने टिप्पणी गर्नुभयो। समाजमा लाठी र बन्दुक बोकेर हिँड्नेहरूलाई कसैले साथ नदिने उहाँले विश्लेषण गर्नुभयो। माओवादीले लाठी जुलुस र मसाल जुलुस निकालेर जनतामा आतंक फैलाउन खोजेको भए पनि यसलाई आफूले सामान्य रूपमा लिएको ओलीको भनाइ थियो। संविधान सभा 2बाट जनताको संघीय गणतन्त्रात्मक संविधान निर्माणको सम्भावना नरहेकोले संविधान निर्माण लगायतका मुलुकका विद्यमान समस्याहरूबारे राष्ट्रिय सहमति कायम गर्नको लागि अधिकार सम्पन्न गरौं भन्ने नारा र कार्यसूचीमा नेकपा माओवादी सहितको 30 दलीय मोर्चा सहमत हुन सकेन। सबै आन्दोलनकारी शक्तिहरूको बीचमा संयुक्त आन्दोलनको कार्यक्रम आयोजना हुन नसके तापनि नेकपा माओवादी सहितको 30 दलीय मोर्चाद्वारा फाल्गुन 16 गते काठमाडौँमा आयोजित विरोध प्रदर्शन लगायतका आन्दोलनका कार्यक्रमहरू यथास्थितिवादको विरोधमा परिलक्षित रहेकोले हाम्रो पार्टीद्वारा त्यस प्रकारका कार्यक्रमहरूको समर्थन गर्ने निश्चित गरिएको छ।
आजको आवश्यकता भनेको यथास्थितिवाद र प्रतिगमनका विरुद्ध संघर्षरत सबै प्रकारका आन्दोलनकारी शक्तिहरूको बीचमा बृहत्तर प्रकारको संयुक्त आन्दोलन हो। अतः बृहत्तर संयुक्त आन्दोलनको लागि नारा र कार्यसूची समृद्ध गरी साझा सहमति कायम गर्न फेरि पनि सबै आन्दोलनकारी पक्षहरूलाई पार्टीले विशेष आग्रह गरेको छ। नेपाली कंग्रेसका उपसभापति रामचन्द्र पौडेलले विपक्षी मोर्चाहरूको आन्दोलनमा जनसहभागिता नभएको दावी गर्नुभएको छ। तनहुँ सदरमुकाम दमौलीमा आयोजित पत्रकार सम्मेलनमा उपसभापति पौडेलले जनताको चाहना नभएकै कारण 30 दलीय मोर्चाले गरेको आन्दोलनमा जनसहभागिता नदेखिएको बताउनु भएको हो। आफ्ना कार्यकर्ता मात्र उतारेर गरिएको आन्दोलनलाई जनसहभागिता भएको भन्न नमिल्ने उहाँले तर्क गर्नुभयो। पौडेलले संक्रमणकालको चाँडो अन्त्य चाहेको बताउँदै प्रतिपक्षी दलहरूले भने यसमा अवरोध गरेको आरोप लगाउनुभयो। संविधान सभालाई संसदको रूपमा नबुझ्न उहाँले विपक्षीसँग आग्रह पनि गर्नुभयो। वार्ता र सहमतिबाट मात्र समस्याको निकास हुने भएकोले आन्दोलन त्याग्न उहाँले आग्रह गर्नुभयो। एकीकृत नेकपा माओवादीका महासचिव कृष्ण बहादुर महराले फागुन 16 गते राजधानीमा हुने शक्ति प्रदर्शन जनता स्वतःस्फूर्त सहभागी हुने दावी गर्नुभएको छ। एबीसी टेलिभिजनसँग कुराकानी गर्दै महासचिव महराले सत्तापक्षको रवैयाका विरुद्ध लाखौं जनता स्वतःस्फूर्त शक्ति प्रदर्शनमा सहभागी हुने बताउनुभयो। उहाँले 30 दलको सभामा 1 लाख भन्दा बढीको सहभागिता रहने दावी गर्नुभयो। आन्दोलनमा सहभागी हुनको लागि विभिन्न जिल्लाका साथै राजधानी आसपासको जिल्लाहरूबाट सहभागिता रहने जानकारी दिनुभयो। उहाँले सत्ता पक्षले जनताको भावना र मर्मलाई सम्बोधन नगरे 30 दलीय मोर्चा निर्णायक आन्दोलनमा जाने चेतावनी दिनुभयो। आफूहरूको आन्दोलनलाई परिवर्तनको पक्षमा लाग्ने दलहरूको सहयोग रहने महासचिव महराको विश्वास छ। त्यस्तै अर्को फरक प्रसंगमा महराले बारामा सेवा केन्द्र स्थगित गर्ने सरकारी निर्णय अदूरदर्शी रहेको बताउनुभयो। उहाँले माओवादी पार्टीको दुवै स्थानमा जनताप्रति त्यत्तिकै माया भएकोले कसैको पनि पक्षमा नलागेको स्पष्ट पार्नुभयो। बारा जिल्लामा सरकारले केही सेवा केन्द्रहरूलाई निजगढ, कलैया र पथलैया कहाँ राख्ने र हटाउने भन्ने विषयमा विवाद भएको थियो। सरकारले निर्णय फिर्ता लिए पनि पुनर्स्थापित गर्नुपर्ने मागसहित स्थानीय बासिन्दा आन्दोलित छन्। अब पालो हट रिपोर्टको।
Hot News Express.
नेकपा एमालेको 9 महाधिवेशन सम्पन्न भएको 9 महिना भइसक्यो। महाधिवेशनमा सबै गुटहरू अन्त्य भएको एमालेको उद्घोष थियो, तर एमालेमा गुट राजनीति झनै मौलाएको छ। एमाले भित्र मौलाएको गुटका कारण एमालेमा महाधिवेशन यता अनेकौं समस्याहरू देखा परेका छन्। एमाले सबैभन्दा बढी पदीय बाँडफाँडमा खिचलो बेहोरिरहेको छ।
Hot News Express.
महाधिवेशन सकिएको 9 महिना बितिसक्दा पनि एमाले पदीय भागबण्डा सकिएको छैन। महिना दिन अगाडि मात्र एमाले पोलिट ब्युरो र स्थायी कमिटिका सदस्यहरूको जिम्मेवारी बाँडफाँड गरिसकेको थियो। लगत्तै एमालेमा केन्द्रीय सदस्य र विभाग प्रमुखलाई जिम्मेवारी तोक्ने चटारो छ। एमालेको 9 महाधिवेशनमा एमालेका वर्तमान अध्यक्ष खड्गप्रसाद ओली र पूर्व वरिष्ठ नेता माधव कुमार नेपालको बेग्ला बेग्लै गुट बनेको थियो। महाधिवेशन सकिएसँगै ओली र नेपालको गुट अन्त्य भएको एमालेको उद्घोष थियो, तर यो गुट झनै झाँगिँदै गएको छ। विगतको गुट झनै झाँगिँदा एमाले आन्तरिक समस्यामा फसेको छ। उपल्लो तहमा देखिएको गुट तल्लो तहसम्म पुग्दा महाधिवेशन सकिएको यतिका समयमा पनि महाधिवेशनका आधारभूत म्यान्डेट पूरा गर्न असफल देखिएको छ एमाले। ओली नेपाल पक्षबीच पदीय भागमण्डा नमिल्दा एमाले यतिखेर सामान्य विषयहरूमा समेत अनिर्णित बन्दै आएको छ। सामूहिक नेतृत्वको साटो एकल निर्णय हावी भएका कारण पार्टीमा समस्या उत्पन्न भइरहेको नेपाल पक्षधर एमाले सचिव योगेश भट्टराईको आरोप छ।
हाम्रो पार्टीमा हामीले 8औं महाधिवेशनदेखि जुन तरिकाले नेतृत्वको चयन गर्ने प्रणाली अपनाएका छौँ, निर्वाचन गर्ने, त्यो असाध्यै एउटा लोकतान्त्रिक विधि हामीले अपनायौँ। तर त्यस अनुसारको आचरण व्यवहार हाम्रो हुन सकेका छैन। त्यसो भएको हुनाले यी दुईटाको बिचको कन्ट्राडिक्सन, नेतृत्व चयनको प्रक्रिया र त्यस पछाडिको आचरण र विधिको बारेमा निश्चित नहुँदा बिचको कन्ट्राडिक्सनले, अन्तर्विरोधले पार्टीमा केही समस्याहरू उत्पन्न गरेका छन्।
एमाले आफूलाई सबैभन्दा लोकतान्त्रिक पार्टीको रूपमा व्याख्या गर्छ। एमालेमा बेला बेला आन्तरिक लोकतान्त्रिकरणको बहस चल्छ, तर एमालेमा आन्तरिक लोकतान्त्रिकरणको समस्या रहेको नेपाल पक्षधरका नेताहरूको आरोप छ।
विशेषतः नौ महाधिवेशन पछिका मुख्य नेतृत्वहरूमा देखिएको अलोकतान्त्रिक व्यवहारका कारण पार्टीमा समस्या रहेको उनीहरूको आरोप छ। तर ओली पक्षधर एमाले सचिव प्रदीप ज्ञवाली भने लोकतान्त्रिक पद्धतिबाट भएको निर्वाचन परिणामलाई स्वीकार गर्न नसक्नु नै मुख्य समस्या रहेको बताउँछन्।
आधारभूत रूपमा यो समेटिएको छ, तर कस्तो हुन्छ भनेदेखि त्यसका केही असरहरू रहिरहन सक्छन्। नभए केन्द्रीय कमिटीको चौथो बैठक जसले स्थायी कमिटी पोलिट ब्युरोहरूको चयन गर्यो र यसबीचमा भएका सबै विवादहरूको छिनोफानो गरेर फ्रेस स्टार्ट गर्ने भनेर निर्णय गर्यो। त्यस पछाडि मलाई लाग्छ धेरै हदसम्म चाहिँ त्यो महाधिवेशनका प्रभावहरू, त्यति बेलाको पक्षधरता, त्यति बेलाको यहाँले भन्नुभएको जस्तो गुटबन्दी या प्यानलगत स्थिति अन्त्य भएको छ। तर अब व्यक्ति व्यक्तिको मनमा रहिरहेका हुन सक्छन् या भोलि दशौं महाधिवेशनलाई ध्यानमा राखेर पनि कतिपय साथीहरूले सोच बनाउनु भएको हुन सक्छ।
महाधिवेशनपछि एमालेमा गुट सकिएको एमालेको उद्घोष औपचारिकता मात्र थियो। पछिल्लो समय एमालेमा मौलाएको गुटले यो कुराको पुष्टि गर्छ। यसरी एमालेमा मौलाएको गुटले एमाले आफै समस्यामा फँसेको छ। पार्टीमा मौलाएको गुटबारे एमालेमा दुई प्रकारका बुझाइहरू छन्। नेपाल पक्षधर नेताहरू पार्टीमा मौलाएको गुट गलत नरहेको धारणा राख्छन्। पार्टी नेतृत्वलाई सच्याउनका लागि गुट आवश्यक रहेको उनीहरूको बुझाइ छ।
एउटा जीवन्त र लोकतान्त्रिक पार्टीमा गुट भन्नुहोस् अथवा समूह भन्नुहोस्, विचार समूह भन्नुहोस्, लाइक म्यान्डेटहरूको समूह हुन्छ। यो गुट अन्त्य गर्छु भनेर कसैले भन्छ भने त्यो गलत कुरा गरेको हुन्छ। गुटहरूको पुनर्गठन हुन्छ, गुटहरूको सम्बन्धको नवीकरण हुन्छ। हामीले नौ महाधिवेशनपछि भनेको पनि के हो त भन्दा नौ महाधिवेशनमा जस्तो गुटबन्दी देखियो आउँदा दिनमा त्यो गुटबन्दी जस्ताको तस्तै हुँदैन। त्यसको मतलब गुटहरू नवीकृत हुन्छन्, हैन, नवीकरण हुन्छन् तिनीहरू, तर गुट अन्त्य हुँदैन। यो चाहिँ पार्टी सिस्टम हुँदासम्म र त्यो पार्टीभित्र लोकतान्त्रिक पद्धतिले काम गर्दासम्म गुटहरू अन्त्य हुँदैन। सवाल के हो भने ती गुटहरूलाई कसरी वैचारिक बनाउने, कसरी सैद्धान्तिक बनाउने, कसरी सुसंस्कृत बनाउने, सवाल त्यति मात्रै हो।
पार्टी नेतृत्व तानाशाही भएको भन्ने आरोप लागिरहेको बेला ओली पक्षधर नेता भने लोकतान्त्रिक पद्धतिको सम्मान हुन नसकेको आरोप लगाउँछन्। महाधिवेशनमा हार बेहोरेका नेतृत्वमा रहेको गुटगत तुस अझै बाँकी रहेको उनीहरूको बुझाइ छ। गुटगत तुसका कारण पार्टीमा अहिले पनि गुट मौलाएको उनीहरूको बुझाइ छ। तर जीवन्त पार्टीमा गुट रहने भन्दै ओली पक्षधर नेता पनि पार्टीको गुट स्वीकार गरिरहेका छन्।
पार्टी कामलाई, पार्टीलाई बलियो बनाउने कुरालाई केन्द्रबिन्दुमा राख्नुपर्छ। दोस्रो, आजदेखि गरेका तयारीहरूको कुनै अर्थ हुँदो रहन्छ। विगतमा हामीले देख्यौँ थुप्रै साथीहरूले धेरै अगाडिदेखि तयारी गर्नुभएको थियो, तर पनि महाधिवेशनमा सफलता प्राप्त गर्नु भएन। कति साथीहरू महाधिवेशनको बेलामा मात्रै क्रियाशील हुनुभयो र पनि सफलता प्राप्त गर्नुभयो। मूल कुरा त कार्यकर्ताहरूको विश्वास जित्ने कुरा हो। त्यसो भएर चाहिँ हामीले महाधिवेशन पूर्वका ती सबै कुराहरूलाई मेटाउने प्रयास गरिरहेका छौँ। त्यो मेटाउने भनेको मूल नेतृत्वले एउटा समान व्यवहार गरेर, दोस्रो हिजो एउटा खेमामा लागेका साथीहरूले पनि पार्टी हितलाई केन्द्रबिन्दुमा राखेर र तेस्रो निर्णय गर्दा निर्णय प्रक्रियाहरूलाई चाहिँ बढीभन्दा बढी सहभागितामूलक बनाएर यी कुराहरूलाई मेटाउन सकिन्छ।
पार्टीमा मौलाएको गुटलाई गुटको नेतृत्व गर्ने नेताहरूले आफ्नै तरिकाले व्याख्या गरे पनि पार्टीमा गुट मौलाउँदा एमाले समस्यामा फँसेको छ। एमाले नेतृत्व समेत गुट अन्त्यभन्दा पनि झनै मजबुत बनाउन उद्यत देखिन्छन्, जुन एमालेकै लागि घातक बन्दैछ। क्यामेरा पर्सन भविन्द्र राईका साथमा ABC reporter Milan Limbu, Kathmandu.
Hot News Express.
नेकपा एमालेको भातृ संगठन युवा संघ नेपालमा यति बेला आन्तरिक विवाद चुलिँदै गएको छ। उद्योग मन्त्री बनेपछि युवा संघ अध्यक्ष महेश बस्नेतले अध्यक्ष पदबाट राजीनामा दिएपछि स्थायी समिति बैठकले उनको राजीनामा स्वीकृत गरेर उपाध्यक्ष निरू पाललाई अध्यक्ष पदोन्नति गरियो। पालको बढुवा विधान सम्मत नभएको भन्दै अर्की उपाध्यक्ष दिलु पन्त समूहले त्यस विरुद्ध समानान्तर गतिविधि थालेपछि संघको विवाद चुलिएको हो।
Hot News Express.
उद्योग मन्त्री बनेको निकै समयपछि युवा संघ अध्यक्ष महेश बस्नेतले माघ 21 गते आफ्नै अध्यक्षतामा बसेको स्थायी कमिटी बैठकमा राजीनामा दिए। बैठकले उनको राजीनामा स्वीकृत गरेर उपाध्यक्ष निरु पाललाई अध्यक्षमा पदोन्नति पनि गर्यो। तर एमाले अध्यक्ष खड्गप्रसाद ओली निकट निरु पाल युवा संघ अध्यक्षमा बढुवा भएपछि माधव कुमार नेपाल निकट मानिएकी दिलु पन्त समूहले निर्णयको विरोध गर्दै आएको छ।
पाललाई विधान मिचेर र प्रक्रिया नपुर्याई अध्यक्षमा बढुवा गरिएको भन्दै उपाध्यक्ष दिलु पन्त नेतृत्वको समूहले निर्णय खारेज गर्नुपर्ने र केन्द्रीय समिति बैठकले अध्यक्ष पदको निर्कोल गर्नुपर्ने माग गरेको छ। क्रमशः निरुपाल नेतृत्वको युवा संघ आफ्नै किसिमले गतिविधि गर्न व्यस्त देखिन्छ भने दिलु पन्त नेतृत्वको युवा संघ पनि गतिविधिमा जुटेको देख्न सकिन्छ। अध्यक्ष पदमा पाललाई बढुवा गरिएपछि उत्पन्न विवादले एमाले पार्टीभित्र समेत तरङ्ग ल्याएको छ। युवा संघ विवादका बारे पार्टीका शीर्ष नेताहरू बोल्न चाहिरहेका छैनन्, तर यो विवादलाई पार्टीले समाधानका लागि ध्यान दिनै पर्ने विषयमा भने पदाधिकारी तहका नेताहरूले धारणा राख्न थालेका छन्। एमाले सचिव प्रदीप गेवालीको भनाइमा पार्टी संगठनहरूमा बेला बेला विवादहरू आउन सक्ने भन्दै युवा संघको विवादलाई पार्टीले व्यवस्थापन गर्ने दावी गरे।
युवा सङ्घमा पछिल्लो समय केही समस्याहरू देखिएको हामीले थाहा पाएका छौँ। त्यो समाधान हुन्छ, म यहाँलाई विश्वास दिलाउन चाहन्छु। पहिलो चाहिँ युवा सङ्घले आफ्नो विधानअनुसार अध्यक्षले राजीनामा मतलब बिदा लिइसकेपछि र वरिष्ठ उपाध्यक्षले पनि बिदा लिइसकेपछि भएका उपाध्यक्षहरूमध्येबाट विधिसम्मत ढङ्गले नै अध्यक्ष चयन गर्यो। केही रिक्त ठाउँहरूमा नयाँ सदस्यहरू, नयाँ पदाधिकारीहरू चयन गर्यो। यदि ती कुराहरू कहीँ कतै त्रुटिपूर्ण रहेका छन् भनेदेखि त्यो त स्थायी कमिटीले गरेका निर्णय मात्रै हो। भोलि केन्द्रीय कमिटी र त्यसको चाहिँ राष्ट्रिय परिषद बैठकबाट अनुमोदन गराउने काम बाँकी नै छ। अप्ठ्यारो अवस्थामा पार्टीमा आएर गुनासो गरेर पार्टीलाई चाहिँ ती कुराहरूको जानकारी दिएर पार्टीको पहलमा ती समस्याको समाधान गर्नुपर्छ।
त्यस्तै एमाले युवा नेता तथा पार्टीका सचिव योगेश भट्टराईले भने युवा संघमा अहिले देखिएको विवाद सामूहिक नेतृत्व प्रणालीलाई लत्याएर व्यक्ति विशेषको निर्णय हाबी हुनुको परिणाम हो भन्छन्।
पार्टीमा अथवा सङ्गठनमा अमुक पद जितिसकेपछि त्यो सबै आफ्नो मौजा ठान्ने, हैन, यो चाहिँ सबै मेरो मात्रै हो र अब मैले आदेश दिँदा हुन्छ भन्ने ठान्ने प्रवृत्ति छ, पार्टीमा पनि छ, कतिपय सङ्गठनहरूमा पनि छ। त्यसले उत्पन्न गरेको समस्या हो, हैन। प्रत्यक्ष ढङ्गले नेतृत्व निर्वाचित भए पनि उसले के कुरा बुझ्नुपर्छ भने आफू समानका समकालीन कमिटीका मानिसहरूसँग कन्सल्टेसन, छलफल नगरिकन एक्लै अगाडि बढ्न सकिँदैन भन्ने कुरा बुझ्नुपर्छ। सबैको अस्तित्व स्वीकार्नुपर्छ। जब अस्तित्व स्वीकारिँदैन जब टकराव हुन्छ। आज युवा सङ्घमा अथवा कतिपय ठाउँमा पार्टीभित्र पनि कहिलेकाहीँ देखिने समस्या त्यही हो, एक्लै अर्कोको अस्तित्व नस्वीकार्ने कुराले टकराव भइरहेको छ।
तर अध्यक्षमा बढुवा भएपछि निरुपालले यसअघि चैत्र 5 गतेलाई डाकिएको युवा संघ केन्द्रीय समिति बैठकलाई फागुन 11 गतेका लागि डाकिन्। उपाध्यक्ष पन्तले पनि आफ्नो समूहको समानान्तर बैठक फागुन 11 गते नै सुरु गरिन् र संयोग झैँ लाग्ने गरी दुवै समूहले आफ्नो समूहको बैठकपछि बुधबार नै अलग अलग स्थानमा पत्रकार सम्मेलन गरेर संघमा उत्पन्न विवादबारे धारणा सार्वजनिक गरेका हुन्। संघकी अध्यक्ष पालले भने पाँचौं केन्द्रीय कमिटी बैठकको निर्णयहरू सार्वजनिक गर्दै प्रक्रियामा आएपछि निर्णयहरू मान्दैनौँ भन्दै हिँड्नु युवा संघको विधान विपरीत रहेको जिकिर गरेकी छन्।
हामीले युवा संघ नेपालले 21 गतेको चारवटा एजेन्डा र चारवटा निर्णय गरेको थियो। त्यो चारवटा निर्णय मध्ये सम्पूर्ण साथीहरूको एकमना एकताका साथ तीनटा एजेन्डा पास भएका थिए र एउटा लास्टको निर्णय चाहिँ उहाँहरूले चाहिँ प्रक्रियामा आफू पनि छिर्नुभयो, तर प्रक्रियामा छिरिसके पछाडि उहाँहरूले मान्दैन, जब आफू नभइसके पछाडि हामी मान्दैनौँ भनेर बाहिरिनु भएको कुरा म तपाईँहरूका सामु राख्न चाहन्छु।
आफ्नो समूहको छुट्टै बैठक बसेको स्वीकार गर्दै उपाध्यक्ष दिलु पन्तले आफूहरूको बैठक नै आधिकारिक भएको जिकिर गरेकी छन्। उनले अर्को समूहको गतिविधि मुखमा राम राम बगलीमा छुरा झैँ भएको समेत टिप्पणी गरिन्। पन्तले आफू विधानको रक्षाका निम्ति शिष्ट ढङ्गले लागेको र संगठनलाई एक ढिक्का बनाएर अघि बढ्ने दावी गरिन्।
घिस्रिँदैन, हामी त तानेर लैजान्छौँ, घिसारेर लैजान्छौँ, किनभने हामी मूल्य मान्यताको कुरा गरिरहेका छौँ, विधानको रक्षा गरिरहेका छौँ र विधानको रक्षा गर्ने मान्छेहरू कहिले पनि पछाडि पर्दैन। आधिकारिक बैठक हाम्रो भनिरहेका छौँ र त्यसकारण अहिले पनि हामीले एउटा शिष्ट ढङ्गले हामीले अनुरोध गरेका छौँ, तपाईँहरूले विधान अनुरूप त्यो 21 गतिको बैठकको जुन निर्णय सच्याउनुहोस् र तपाईँहरूले जुन मुखमा राम राम बगलीमा छुरा बोक्नु भएको छ त्यो छुरालाई थन्क्याउनुहोस् र हामी एकीकृत युवा संघ बनाउनको निम्ति हामी तयार छौँ र नेकपा एमालेको मूल स्पिरिटलाई बोक्ने जुन युवा पङ्क्ति भनेको यही हो।
यति बेला पाल र पन्त दुवै समूह समानान्तर गतिविधिमा उत्रिएका छन्। संघको पाँचौं पूर्ण बैठक सम्पन्न गरेको दावी गर्दै पाल समूहले चैत्र 7 र 8 मा युवा संघको राष्ट्रिय परिषद भेला गर्ने निर्णय सार्वजनिक गरेको छ।
त्यस्तै पन्त नेतृत्वको समूहले पनि त्यही मितिमा राष्ट्रिय कार्यकर्ता भेला गर्ने निर्णय गरेको छ। यसले समस्या अरू चर्किएर जाने देखिन्छ। भनिन्छ युवा पुस्ता राष्ट्रको समृद्ध आधार हो। अझ मुलुकको राजनीतिमा सक्रिय युवा पुस्ता त भोलिका सम्भावना पनि हुन्। विभिन्न दलको भातृ संस्थामा आबद्ध युवाहरूले त्यहाँ बसेर नेतृत्वको विकास गर्ने अवसर पाएका हुन्छन्। तर बेला बेला दल निकट भातृ संस्थाहरूमा पार्टी नेतृत्वमा देखिएका विवादहरूको पनि प्रत्यक्ष र परोक्ष असर पर्दछ। एमाले निकट युवा संघमा यति बेला देखिएको समानान्तर स्थितिलाई पनि धेरैले पार्टी नेतृत्वका बीचमा कायम समस्याको असरका रूपमा हेरेका छन्। विवाद चाहे जुनसुकै कारणले होस्, त्यसले संगठनलाई कमजोर बनाउँछ। त्यसैले आपसी विवादलाई अरू चर्काएर समस्यालाई बढाउनुभन्दा समाधानको खोजीमा जुट्नु बुद्धिमानी हुन सक्छ। क्यामेरा पर्सन भविन्द्र राई र गणेश अधिकारीका साथमा ABC reporter Kaman Dewan, Kathmandu.
Hot News Express.
सेवा बन्द गरेको 3 वर्ष 3 महिनामा नेपाल वायुसेवा निगमले बुधबारबाट भारतको नयाँ दिल्ली उडान पुनः सुरु गर्न लागेको थियो, तर निगमको उडान अन्तिम अवस्थामा आएर स्थगित भएको छ। भारतले आवश्यक कागजात नपुगेको भन्दै अन्तिम समयमा आएर उडान सञ्चालन अनुमति नदिएपछि निगमको दिल्ली उडान कागजमै सीमित भएको छ। उडान स्थगित हुँदा निगमको नयाँ जहाज चढेर दिल्ली जान अन्तर्राष्ट्रिय विमानस्थल पुगेका यात्रु अलपत्र परे।
Hot News Express.
निगमको नयाँ दिल्ली सेक्टर 3 वर्षदेखि बन्द थियो। विमान अभावका कारण नै निगमले फाइदामा रहेको नयाँ दिल्ली उडान बन्द गरेको थियो। गत माघ 25मा निगमले युरोपेली जहाज निर्माता कम्पनी एयरबसबाट खरिद गरी ल्याएको 158 सिट क्षमतायुक्त A330-200 सिरिजको जहाजबाट 3 वर्षदेखि बन्द भएको दिल्ली उडानलाई बुधबारबाट पुनः सुचारू गर्ने अन्तिम तयारी गरेको थियो। तर अन्तिम समयमा आएर भारतले कागजात नपुगेको भन्दै उडान अनुमति दिएन। भारतले उडान अनुमति नदिएपछि निगमले बुधबारदेखि दिल्लीमा नियमित उडान गर्ने योजनालाई पूरा गर्न पाएन।
हामीले हिजो राति 10 बजे अचानक यो दिल्लीको आजको उडानलाई स्थगित गर्नुपर्ने बाध्यता आयो। यसको कारणमा चाहिँ यो इन्डियाको DGCA इन्डियाबाट उडान अनुमति प्राप्त हुन बाँकी कारणले
ठुलै तामझामका साथ भित्राएको नयाँ 158 सिटे जहाजबाट निगमले पूर्ण रूपमा बन्द रहेको नयाँ दिल्ली उडानलाई सुचारू गराउने जनाएको थियो। तर निगमले जसरी त्यसको प्रचार प्रसार गरेको थियो त्यस अनुरूपको तयारी नगर्दा प्रत्यक्ष मारमा यात्रु परेका छन्। बुधबार उडान स्थगित भएपछि निगमले दिल्ली उडानका लागि आवश्यक कागजात नभइकनै नयाँ दिल्लीका लागि टिकट काट्न थालेको आरोप लागेको छ। यसबाट निगमको व्यवस्थापनमा पुरानै रोग नहटेको स्पष्ट भएको छ। दिल्ली उडान अन्तिम समयमा आएर बन्द हुनुले निगमसँग जति नयाँ जहाज आए पनि निगमले सही व्यवस्थापन गर्न सक्दैन भन्ने कुरा प्रष्ट भएको छ। तर निगम व्यवस्थापनले भने अन्तिम समयमा आएर उडान स्थगित भएको प्रति सबैसँग माफी मागेको छ।
पक्कै पनि यो उडान प्लान गरे अनुसार उडान नहुनुमा पक्कै पनि सेटब्याक हो यो। यसमा कमजोरी अलिकति असफलता पक्कै पनि देखियो।
निगमले नयाँ उडानको नयाँ तालिका तोक्ने पनि जनाएको छ। अब कहिलेबाट फेरि नयाँ उडान चाहिँ कहिलेबाट?
अब यो छिटोभन्दा छिटो यो लिएर हामी नयाँ डेट निकालिहाल्छौँ।
भारतको नागरिक उड्डयन कार्यालयले गत माघ 29मा दिल्ली स्थित इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा निगमका लागि स्टल दिएको थियो। त्यसमाथि निगमलाई आगामी जुनसम्म उडान गर्ने अनुमति भारतले सन् 2010मै दिएको थियो। यति हुँदाहुँदै पनि भारतले कागजात नपुगेको भनेपछि उडान हुन नसकेको नेपाल वायुसेवा निगमले प्रष्टीकरण दिएको छ। बुधबारबाट गर्ने भनेको दिल्ली उडान कसका कारणले स्थगित भयो, निगमले कुनै औपचारिक जानकारी दिएको छैन। तर यसबारे छानबिन हुने निगमका प्रवक्ता रामहरि शर्मा बताउँछन्।
यसमा के कारणले कसले के गरेर यसमा कसो कसो जिम्मेवारीमा के के भएको काम गरेको कसले गरेन त्यो बारेमा चाहिँ छानबिन पनि सुरु भइसकेको छ। र यो प्रक्रिया चाहिँ यसमा उडान सुरु गर्नु प्रक्रिया चाहिँ अलि नयाँ ठाउँमा नयाँ उडान गर्न अलिकति समय चाहिँ लाग्ने हो। तैपनि हामीले 17 दिन समय लागेर यो उडान गर्न सक्ने भनेर नै हामीले प्लान गरे अनुसार, तर अब यो लास्टमा आएर एउटा प्रक्रिया पुरा हुन आउँदाखेरि सकेन। यो दुःखदायक कुरो यही भयो।
बुधबार बिहान 8 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट नयाँ जहाजले दिल्लीका लागि पहिलो उडान गर्ने तालिका बनाएपछि करिब 131 यात्रुले टिकट काटेका थिए।
अन्तिम समयमा उडान स्थगित भएपछि ती यात्रुको समयको त बर्बाद भएको छ नै, टिकट बापत तिरेको पैसा के हुन्छ भन्ने तनावमा यात्रु परेका छन्। तर निगमले यात्रुको पैसा कतै नजाने बताएको छ।
अन्तर्राष्ट्रिय प्रचलन अनुसार यो वायु सेवाहरूको यो फ्लाइट क्यान्सल हुँदाखेरि जुन स्थापित मान्यता, जुन प्रोसिजरहरू हुन्छ त्यो अनुसारै हामी छिटोभन्दा छिटो अरू वायु सेवाबाट गन्तव्यमा पुर्याउने त्यो पोलिसी नीति हुन्छ। र बिहानैदेखि जस्तो दिल्लीमा फ्लाइट हुने अरू वायु सेवाबाट हामी प्यासेन्जरहरूलाई पठाइरहेका छौँ र भरोसाको फ्लाइटबाट हामी सायद जाने प्यासेन्जरहरू।
विगतमा नाफायोग्य सेक्टर दिल्लीका लागि जहाज अभाव देखाउँदै निगम व्यवस्थापनले 2068 मङ्सिर पहिलो साताबाट उडान बन्द गरेको थियो। निगमको उडान बन्द भएपछि भारतीय वायु सेवा कम्पनीहरूले यो सेक्टरमा मनोमानी ढङ्गले भाडा दर तोकेर उडान गर्दै आएका छन्। ती कम्पनीले काठमाडौँबाट दिल्ली एकतर्फी भाडा 25 देखि 30 हजार रुपियाँसम्म असुल्दै आएका छन्। वायु सेवा निगमले भने प्रति यात्रु करसहित 7,084 रुपियाँमा दिल्ली उडान भर्ने जनाएको छ, जसबाट धेरै यात्रु खुसी पनि भएका छन्। तर अन्तिम समयमा आएर निगमको व्यवस्थापकीय कमजोरी मुख्य दोषी देखिएको छ, जसले गर्दा 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रामा हाल्दा पनि जस्ताको तस्तै फन्ने नियम नेपाल वायु सेवा निगममा पनि लागू भएको छ। क्यामेरा पर्सन लाला गुरुङका साथमा ABC reporter BP Pokharel, Kathmandu.
Hot News Express.
विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ हरेक साँझ 7 बजे। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन सँगै रहनुहोला। नमस्कार।